तपाईहरुको बजाज पल्सर 150 बाइक चाहिँ तपाईको एकदमै बढी तात्यो भनेर भन्नुहुन्छ हैन। धेरैजनाले कमेन्टमा सोध्नुहुन्छ, फोन गर्नुहुन्छ, कारण के के हुन्छ त म तपाईलाई देखाउन गइरहेको छु है त। प्रथम कारण भनेको तपाईको बाइकको इन्जिन ओइल एकदमै कम हुनु हो हैन। यहाँनिर तपाईले देख्नु भएको अनुसार तपाईको पनि बाइकको सर्भिसिङ गराउने बेलामा चाहिँ इन्जिन ओइलको मात्रा यसमा 1200 एमएल लाग्छ भने यसरी 200-300 एमएल मात्र झर्यो भने पनि तपाईको बाइक चाहिँ एकदमै के हुन्छ भन्दा भित्रको जति पनि यो मेटालिक पार्टहरू छ यहाँनिर तपाईले देख्न सक्नुहुनेछ, यो एक आपसमा रगडिने हुन्छ हैन। मोबिलले चाहिँ तपाईको बाइकलाई चिस्याउने र लुब्रिकेसन गराउने काम गर्छ। यदि यही नै तपाईको कम भयो भने चाहिँ एक आपसमा भित्रको पार्ट्सहरू घोटिन थाल्छ र घोटिने कुरामा चाहिँ सबैभन्दा धेरै छिटो घोटिने र तात्तिने समस्या चाहिँ कुन पार्ट्सले ल्याउँछ भन्दाखेरि चाहिँ तपाईको बाइकमा भएको यो क्लच प्लेट एसेम्ब्ली है त। ल हेर्नुहोस्, यो बाइकको चाहिँ मैले खोलेको छु, यहाँनिर तपाईँले देख्न पाउनुहुन्छ यो मोबिल नभएको कारणले चाहिँ भर्खरै लगाएको क्लच प्लेट हो, यो धेरै समय अगाडि लगाएको क्लच प्लेट पनि होइन, पुरै घोटिसकेको छ है त। यसरी घोट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको बाइकको दाहिनेपट्टि साइडमा जहाँ ब्रेक राख्नुहुन्छ, ब्रेकनिर खुट्टा राख्ने ठाउँमा चाहिँ एकदमै बढी तातिएको हो होइन, र बेग्लै किसिमको चाहिँ स्मेलहरू पनि आइरहेको जस्तो समस्याहरू चाहिँ तपाईँले चाहिँ लक्षणको माध्यमबाट देख्न सक्नुहुनेछ, पाउन सक्नुहुनेछ है त। साथसाथै तपाईँको चाहिँ यस्तो यो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भन्दा सुरुमा इन्जिन ओइल तपाईँको घट्ने समस्या रहेछ भने हाफ इन्जिनको काम गराउनु पर्ने हुन्छ होइन। साथसाथै क्लच प्लेटहरू हालिसके पछाडि मात्र चाहिँ तपाईँको बाइक के हुन्छ भन्दा पर्फेक्ट हुन्छ। र यदि तपाईँको बाइकको चाहिँ मोबिल कम भइरहेछ, तपाईँलाई थाहा छ र पनि तपाईँले चाहिँ इन्जिनको काम गराउनु भएको छैन भने तपाईँको बाइकको इन्जिन जुनै बखतमा पनि सिज भएर 5-6 हजार 6-7 हजारमा चाहिँ इन्जिन बनिने इन्जिन तपाईँको 10-15-20 हजारसम्मको पनि खर्च लाग्न सक्ने हुनेछ है त। भनेपछि हिट हुने समस्याको कारण चाहिँ के को हुन्छ भन्दाखेरि तपाईँलाई मैले भनिसकेँ। र अर्को एउटा पोइन्ट के हुन्छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् है त, जुन चाहिँ हामीलाई थाहा हुँदैन, यहाँनिर चाहिँ हाम्रो बाइकको आइल पम्प रहेको हुन्छ होइन। यो आइल पम्पले चाहिँ के काम गर्छ भन्दा चाहिँ हाम्रो बाइकमा भएको मोबिल, यो जति यो मोबिल थियो होइन, यो मोबिललाई चाहिँ यो पम्पले के गर्छ भन्दाखेरि तपाईँको आइल सर्कुलेसन गरेर चाहिँ यो इन्जिनको सबै हेडमाथि यहाँनिर यसरी मोबिल पुर्याउने काम गरिरहेको हुन्छ। यहाँ मोबिल देख्नु भएको छ नि, यो मोबिल चाहिँ तपाईँको माथिसम्म पुर्याउने काम यो आइल पम्पले गरेको हुन्छ। र यो आइल पम्पमा पनि एउटा जाली रहेको हुन्छ, जुन जाली जाम भएको अवस्थामा पनि तपाईँको एकदमै बढी तातिने समस्या हुन्छ। यसलाई मैले खोलेर देखाउन गइरहेको छु, हेर्नुहोस् है त। ल, यो जाली चाहिँ तपाईँले यस्तो किसिमको चाहिँ देख्न पाउनुहुनेछ होइन। एफजेड बाइकहरूमा चाहिँ ओइल फिल्टर नै रहेको हुन्छ र यो पनि तपाईँको एउटा आइल पम्पको चाहिँ फिल्टर रहेको हुन्छ, जुन यो फिल्टरको काम एकदमै ठुलो रहेको छ। देख्दा सानो चिज हो तर इन्जिनमा जति पनि मोबिल सर्कुलेसन गराउनेमा चाहिँ ठुलो हात यो चिजको रहेको हुन्छ। यसको काम आइल पम्प हो होइन। र यो जालीबाट नै तपाईँको चाहिँ आइलहरू सबै फिल्टर भएर इन्जिनमा भएको फोहोरहरू चाहिँ यहाँनिर आएर यसरी बसेको हुन्छ। जुन धेरै नै फोहोरहरू आएर बसेर यो जाली जाम भयो भने पनि तपाईँहरूको बाइक चाहिँ एकदमै बढी हिट हुने समस्या हुन्छ। सो यो जालीलाई पनि हामीले 4 देखि 5 पटक सर्भिसिङमा एकपल्ट खोलेर सफा गराएको चाहिँ एकदमै बेटर मानिन्छ है त। र यस्तै यस्तै जानकारीमूलक भिडियो हेरिराख्न मन लाग्छ भने चाहिँ दिप्सा मोटरसाइकल वर्कसपको पेजलाई फलो गर्नुभएको छैन भने छिटै फलो गर्नुहोस्। हस् त, धन्यवाद।